बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय सुंदर साथ जी, श्रृंगार ग्रंथको दोस्रो प्रकरणमा हामीहरू त्यो असीमित आनन्दमा डुबुल्की लगाइरहेका छौँ। आज हामी 12 चौपाईदेखि 22 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस् त, अब सुरु गरौँ।
हम अरस परस हैं हक के।
हम अर्स परस हैं धनी धाम के, बोलो श्री अखण्ड परम धाम को। हे सुन्दर साथजी, महामतीजी भन्दै हुनुहुन्छ, हामी सबै ब्रह्मात्माहरू अरस परस हैं भनेको एक आपसमा, धामधनीसँग एक आपसमा अत्यन्तै ओतप्रोत छौँ।
ये देखो मोमिनो हिसाब।
हे देखो आत्म हिसाब, आत्मा, हे मेरा आत्मा, हे मेरो परमात्मा सुन्दर साथजी, हे देखो, यसलाई हेर्नुहोस् त। हिसाब भनेको यो अवस्था, यो स्थितिलाई बुझ्नुहोस् त। हामी धामधनीसँग अत्यन्तै एक अर्कामा परस्परमा ओतप्रोत भएर बसेका छौँ।
हम हक में हक हम।
हम धनी में धनी हम में, हम धाम धनी में, हामी राजी महाराजको अन्तर हृदयमा छौँ अनि धाम धनी राजी महाराज हाम्रो अन्तर हृदयमा विराजमान हुनुहुन्छ।
और हक बिना सब ख्वाब।
और धनी बिना सब ख्वाब, और अनि धाम धनी बाहेक अरू सबै नै ख्वाब भनेको सपना जस्तो लाग्दछ हामीहरूको लागि।
हक हुक्मे सब मिलाइया।
धनी हुक्मे सब मिलाइया, धाम धनीको हुक्मे आदेशले सब मिलाइया, सबै प्रकारको व्यवस्था मिलाएको छ।
अरस मसला पुराना।
अरस मसाला पुरन, मसाला भनेको सामग्रीहरू, परमधामका एक एक चीज त्यहाँका ती शाश्वत र चैतन्य वस्तुहरूको पूर्ण रूपमा त्यहाँको वर्णन गर्ने हिम्मत, शक्ति, क्षमता प्रदान गरेको छ आदेशद्वारा।
आदि रूह जगाउने।
श्यामाजी रुहो जगावने, धामधनी राजी महाराजले कस्तो व्यवस्था मिलाइदिनु भयो भने श्यामा महाराजीलाई पनि अनि ब्रह्मात्माहरूलाई पनि यो संसार सागरबाट आत्मजागृति गराउनको लागि र परमधामको वर्णन गर्नको लागि आदेश दिनुभएको छ।
कराउने हक वर्णन।
करावने धनी वर्णन, करावने गराउनको लागि, धनी धाम धनीको स्वरूपको वर्णन गर्नको लागि अनि राजी स्वयं आफैले यस्तो व्यवस्था बनाइदिनु भयो। परमधामको आफ्नो स्वयं परमधाम धनीको स्वरूप वर्णन गर्ने, परमधामको वर्णन गर्ने अनि श्यामाजी र परमात्माहरूलाई जगाउने कामहरू सबै नै यही आदेशद्वारा भएको छ।
आखर मोमिन आकल।
आखर आत्म आकल, आखर भनेको अन्तिम समयका आत्मजागृति हुने बेलाका, त्यो बेलामा अवतरित हुनुभएका आत्मा ब्रह्मात्माहरू कस्तो हुनुहुन्छ? आकल भनेको बुद्धिजीवी हुनुहुन्छ, जानकार हुनुहुन्छ।
कया जिनका दिल अरस।
कह्या जिनका दिल अरस, कह्या भनिएको छ जिनका जसको दिल अर्थात् त्यो हृदय, अरस भनेको परमधाम, जसको हृदय चाहिँ स्वयं परमधाम समान भनिएको छ।
तो हक दिल का जो इश्क।
तो धनी दिलका जो इश्क, तो त्यसै भएर धामधनीको दिलभित्रको जुन प्रेम छ, असीमित प्रेमको जुन भण्डार छ,
सो मोमिन पिए रस।
सो आत्म पिबे रस, सो भनेको त्यो प्रेमको भण्डारबाट ब्रह्मात्माहरूले पिबे रस, पान, रसपान गर्नुहुन्छ, प्रेमको रसको पान गर्नुहुन्छ।
विचार करे दिल मोमिन।
विचार करे दिल आत्मा। अनि कस्तो महामती प्राणाजी कसरी सुन्दर साथीहरूलाई भित्र झकझोर गरिनुभएको छ। हे सुन्दर साथजी, दिलमा विचार गर्नुहोस् त, भित्र हृदयबाट चिन्तन गर्नुहोस् त।
जो अरस मता दिल हम।
जो अरसमता दिल हम, जो भनेको जुन, अरसमता परमधामको दिव्य सम्पदा, दिव्य ऐश्वर्य, दिव्य सम्पत्ति जति पनि छ दिलहम्म हामी ब्रह्मात्माहरूको हृदयमा छ सबै नै।
तो हक दिल होसी कौन नमत।
तो हक धनी दिल होसी कौन न्यामत, तो तब धामधनीको हृदयमा होसी होला कौन न्यामत, कस्तो खालको अखण्ड सम्पत्तिको भण्डार होला त्यहाँ विचार गरौँ त। हाम्रो हृदयमा त सारा परमधामका एक एक कण कण विद्यमान छ भने स्वयं राज्यको हृदय कति विशाल होला।
जो हक वाहिदत खसम।
जो धनी वाहिदत खसम्म, जो स्वयं धामधनी स्वरूप वाहिदत भनेको अद्वैत स्वरूप हुनुहुन्छ, खसम हाम्रा मालिक अद्वैत अखण्ड स्वरूप हुनुहुन्छ, उहाँको हृदयमा कस्तो प्रकारको भण्डार होला त्यो अखण्ड सम्पदाको।
देखो मन के दिल में।
देखो आत्म के दिल में, हेर्नुहोस् त आत्मा ब्रह्मात्माको हृदयमा कस्तो भण्डार छ।
कही केती अरस बरकत।
कही केती अर्श बरकत, कही भनिएको छ केती कति धेरै ठुलो अर्श बरकत परमधामको त्यो दिव्य अखण्ड घर परमधाममा बरकत भनेको शक्ति, क्षमता, सम्पदा, अखण्ड भण्डार छिपेको छ धामधनीको हृदयमा।
विचार देखो हक दिल में।
विचार देखो धनी दिल में, विचार देखो, विचार गरेर हेर्नुहोस् त धामधनी प्राण प्रियतम राज्य महाराजको हृदयमा यो अखण्ड सम्पदाको, ऐश्वर्यको, आनन्दको असीमित भण्डार छिपेको छ।
क्या होसी हक न्यामत।
क्या होसी धनी न्यामत, क्या होसी कस्तो प्रकारको होला धामधनीको अन्तर्हृदयमा त्यो परमधामभित्र कस्तो अखण्ड सम्पत्ति, अखण्ड सम्पदा छिपेको छ।
हक आदि अरस मोमिन।
राजी श्यामाजी अर्श मोमिन, अब राजी श्यामाजी परमधाम अनि ब्रह्मात्मा यी सबै नै धामधनीको हृदयमा छ। राजी महाराजको हृदयमा स्वयं नै स्वयं राजी महाराजको स्वरूप पनि छँदैछ, श्याम महारानीको स्वरूप छ, परमधाम छ त्यही नै, र ब्रह्मात्माहरू पनि त्यही भित्र छन्।
सो तो पहले हक दिल माहे।
सोतो पहले धनी दिल माहे, सोतो त्यो सबै त पहले पहिलादेखि नै धामधनीको हृदयभित्र विद्यमान छ। के के विद्यमान छ पहिलादेखि नै? स्वयं धामधनी, श्यामाजी महारानी, परमधाम र ब्रह्मात्माहरू पहिलेदेखि नै विद्यमान हुनुहुन्छ।
जो चीज प्यारी रूह को।
जो चिज प्यारी रूहको, अनि त्यो सँगसँगै अरू के छ धामधनीको हृदयमा? जो चिज, जुन चिज, जुन सामग्री प्यारी रूहको ब्रह्मात्माको लागि असाध्यै प्रिय छ, असाध्यै नजिक छ जुन चिज,
ताए हक पल छोड़े ना।
ताए धनी पल छोडे नाहे, ताए त्यस्ता ती अनमोल अखण्ड सम्पदाहरू धनीजीले पलभरको लागि पनि छोडे नाहे, छोड्नुहुन्न, टाढा राख्नुहुन्न त्यस्ता चिजहरूलाई। जुन चिज ब्रह्मात्माको प्रिय छ त्यो सबै नै आफ्नो नजिकै राख्नुहुन्छ।
जो मत कहा दिल मोमिन।
जो मता कह्या दिल आत्मा, दिल आत्मा ब्रह्मात्माहरूको दिलमा जो मता कह्या जुन अखण्ड सम्पदा विद्यमान छ,
सो मोमिन दिल समेत।
सो आत्मा दिल समेत। अब राज्य महाराजको हृदयमा के विराजमान छ भने त्यस्ता ब्रह्मात्माहरूको हृदय समेत स्वयं ब्रह्मात्माहरू पनि धामधनीकै हृदयमा हुनुहुन्छ।
सो बसत हक के दिल में।
सो बसत धनी के दिल में, सो त्यस्ता ब्रह्मात्माहरू बसत विराजमान हुनुहुन्छ, धामधनीकै अन्तर हृदयमा विराजमान हुनुहुन्छ।
सो हक दिल मता रूह लेत।
सो धनी दिल मतहरूले त, सो त्यस्ता धामधनीको दिलमा मता भनेको सम्पत्ति, सम्पदा ब्रह्मात्माहरूले अखण्ड आनन्दको अनुभव गर्नुहुन्छ। धामधनीको हृदयमा भएको अनन्त असीमित आनन्द र प्रेमको भण्डार छ, त्यसको रूहले त ब्रह्मात्माहरूले अनुभव गर्नुहुन्छ।
जो रूह बैठे हक दिल में।
जो रूह पैठे धनी दिलमे, जो जो रूह ब्रह्मात्माहरू पैठे प्रवेश गर्नुहुन्छ, धनी दिलमे धामधनीको हृदयमा जो ब्रह्मात्माहरूले प्रवेश गर्नुहुन्छ,
सो मगन माहे न्यामत।
सो मगन माहे न्यामत, सो त्यस्ता परमात्माहरू मगन भनेको मग्न हुनुहुन्छ, माहे न्यामत त्यही अखण्ड सम्पदालाई अनुभव गरेर आनन्द मग्न हुनुहुन्छ।
जो चित्त पढी कदी खोज में,
जो तित पढी कदी खोजमे, जो भनेको जो परमात्माहरू, तित भनेको त्यहाँ, पढी भनेको बस्नु भएको छ, कदी कदाच कहिले, खोजमे भने खोजी गर्दै, अर्थात् धामधनीको हृदयमा कति सम्पत्ति छ, कति सम्पदा छ, कुन भण्डार छ भनेर खोजी गर्न थालियो भने त्यो चाहिँ फेरि सम्भव छैन।
तो छूटे ना लग क्यामत।
तो छुटेन लग क्यामत, तो तब छुटेन छुट्दैन, लग क्यामत भनेको यो जीवनभरि, जीवनको अन्तिम घडीसम्म पनि राज्य महाराजको भण्डार हृदयमा कस्तो छ भनेर खोजबिन गर्न थालियो भने, नाप्न जोख्न थालियो भने त्यो जीवनभरि गर्दा पनि सम्भव छैन।
जो सुराही हक पीवना,
जो सुराही धनिका पीवना, जो जुन चाहिँ सुराही प्रेमको प्याला, धामधनीको अन्तर हृदयमा भएको प्रेमको प्याला जो परमात्माहरू पिउन चाहनुहुन्छ,
सो इसका हक दिल में,
सो इसका धनी दिलमाहे, त्यस्तो अखण्ड प्रेमको भण्डार चाहिँ धामधनीकै दिलभित्र छ, हृदयभित्र छ।
सो मोमिन पिवे कोई पैठ के,
सो आत्मा पिवे कोही पैठके, सो त्यो प्रेमको भण्डारलाई, प्रेमको गञ्ज अर्थात् खजाना, त्यो प्रेमको रसलाई ब्रह्मात्माहरूले पिउनुहुन्छ पैठके धनीको हृदयमा बसेर।
और पिया न जाए किने।
और पिया न जाए किन, और अरू पिया न जाए, पान गर्न सक्दैनन्, पिउन सक्दैनन् प्रेमको रस किन कसैले पनि ब्रह्मात्माहरूभन्दा बाहेक।
कुलफ था एक दिन,
कुलफ था एते दिन, कुलफ भनेको ताला, तालचा लागेको थियो, एते दिन यतिका दिनसम्म केमा लागेको थियो तालचा? त्यो प्रेमको द्वारमा, धामधनीको हृदयमा रहेको प्रेमको द्वारमा अहिलेसम्म ताला लागेको थियो अथवा रहस्य खोल्न सकेको थिएन।
द्वार इसका न खोलिया किन्ना,
द्वार इस्क न खोल्या किन्न, धामधनीको द्वार इस्क प्रेमको द्वार नखोल्या किन्न कसैले पनि खोल्न सकेको थिएन।
सो खोल दिया हक मेहर कर,
सो खोल दिया धनी मेहर कर, धनीले मेहर कर कृपा गरेर सो भनेको त्यो प्रेमको द्वारलाई खोल दिया, खोलिदिनु भयो।
अपने हाथ मोमिन।
अपने हाथ आत्मा, आफ्नै हातद्वारा ब्रह्मात्माहरूको लागि नै त्यो प्रेमको द्वार खोलिदिनु भयो।
गंज खोलसी हक इसका,
गञ्ज खोलसी इस्कका, गञ्ज भनेको भण्डार अर्थात् खजाना, त्यो खोलसी खोल्नु भएको छ धामधनीले, इस्कका प्रेमको खजाना खोलिदिनु भएको छ अब अन्तर हृदयबाट।
मोहर होती जिन पर,
मोहर हुती जिन पर, मोहर भनेको छाप, लाहा छाप लाग्छ नि बन्द खामभित्र, त्यस्तै गरी धामधनीको अन्तर हृदयमा त्यो पनि ढाकिएर बसेको थियो अहिलेसम्म।
लेसी अछूत प्याले मोमिन।
लेसी अछुत प्याले आत्मा, लेसी भनेको लिनु हुनेछ, अछुत प्याले भनेको अहिलेसम्म कसैले छुन नसकेको त्यो प्रेमको प्याला, धामधनीको हृदयमा भएको प्रेमको प्याला जुन अहिलेसम्म ब्रह्मात्माहरूले भन्दा बाहेक अरूले पाएको थिएन, त्यो सबै नै खोलिदिनु भयो।
हके खोली मोहर फजर,
धनिए खोली मोहर फजर, फजर भनेको उज्यालो, आत्मजागृतिको बिहानी जब भयो तारतम्य ज्ञानको माध्यमद्वारा धामधनीले खोलिदिनु भयो। मोहर भनेको त्यही छाप, त्यसलाई चाहिँ त्यो बन्द भएकोलाई खोलिदिनु भयो।
हके खोली
धनिए खोली मोहर फजर, गञ्ज खोलसी इस्कका,
गंज